मा बसेको हो। यता हुनुहुन्छ सर, हुनुहुन्छ sir, good morning sir, good morning sir, good morning.
Good morning. Morning.
आहा, यो ठाउँ आउँदा चाहिँ साँच्ची नै हामी नेपाली भएकोमा हामी गर्व गर्छौँ।
प्रकृति कति सुन्दर छ हेर्नु त।
प्रकृति कति सुन्दर छ, लाली गुराँस देख्न
ल कति
Hello, I'm here.
सक्छौँ।
प्रकृतिको सुन्दर अनुपम।
हजुर,
Good morning everyone. Our vlog
अब
हामीले राष्ट्रिय गानामा भन्छौँ नि सर, प्रकृतिको कोटी कोटी सम्पदाको आँचल भनेर।
start from Gupsipakha, Bhedachok.
कति राम्रो छ नि लाली गुराँस र लाली गुराँसको थुङ्गाहरू।
प्राकृतिक सौन्दर्यलाई नबिगारौँ,
उत्तरी गोर्खा धार्चे गाफाचार लपाक तुलसीपाखा
भेटिएमा
संरक्षण गरौँ।
रहेको राष्ट्रिय फुल लालीगुराँस र अन्य फुलहरू टिप्न सख्त मनाइ छ।
नियमअनुसार 500 भन्दा बढी दिनु।
यदि टिपेको भेटिएमा नियमअनुसार 500 भन्दा बढी जरिवाना लाग्नेछ।
बढी भनेपछि जति लिनु पायो क्या।
अब यहाँ अर्को कुरो पनि हेरौँ, यहाँ सौजन्य।
सबिना आर्ट्स हरमबारी गोर्खा।
ए ल, ए लाली गुराँस फुलेसरी नेपाली फुले होइन सर, एउटा सय थुङ्गा थुङ्गामा। ल
तर के गर्ने सर, भुसियाहरूले खतम बनाइदिए। यस्तो छ हामीसँग हेर्नु त, स्रोत साधन जे पनि छ नि सर, खोइ त न त्यसको उचित प्रयोग छ, न जनशक्तिलाई नेपालमा रोक्ने कुनै नीति होइन हुन्छ नि त, जमर्को छैन कि।
यस, के अरे
सचेत युवा पिँढी जति रुचिएर भागिसक्यो।
हो नि
बौद्धिक वर्ग किन बस्छ सर? जहाँ तपाईँको कुनै कदर पनि हुँदैन।
यो ठाउँमा। हजुर,
त्यसपछि थुम्को थुम्को बस्यो, बुझ्नुभयो तपाईँले?
कस्तो राम्रो देखेको सर होइन, यो बनाएको जस्तो देखियो क्या।
हिउँ पऱ्यो होइन, हिउँ त पग्लियो नि त,
प्रकृति सर
हजुर,
पग्लिएर बाटो बनाएर गयो, हिउँ चाहिँ डाँडो चाहिँ बसेकै छ।
यो डाँडो हेर्ने हो भने चाहिँ यहीँ आउनुपर्छ। ऊ बाहिर गुप्सी पाखा देख्न सक्छौँ हामी, झलमल्ल बत्ती निभेको।
ट्रेकिङ
ल रोशन सर, ट्रेकिङ जाने इच्छा नि पुरा भएन।
ट्रेकिङ त नभनौँ न।
एकदम गोपनीय पुरा भयो।
ल
ल
यसरी हिँडेपछि सबै कुरा पुरा हुन्छ क्या।
ल हेर्नुहोस्, पछाडि अगाडि हिमालय मुस्कुराइरहेको छ। ल हेर्नुहोस् है, पहिला धोका केले दियो हामीलाई?
ओ my God,
तुवालोले दियो कि।
उहाँहरूले जसले प्रदूषण गरे तिनीहरूलाई चाहिँ खोजी खोजी कारवाही गर्नु पर्यो।
हिजो राति त कुमार बढी
यो कारवाही गर्ने पनि केपी ओलीकै पालामा अहिले गर्न सक्दैन।
केपी सरकारले नि होइन भनेको।
यो वरिपरि देख्न सक्छु यति राम्रो स्पोट। आमा, ओ my God, मेरो मन त हराभरा भएको लोप्याएको यो ठाउँ छोडेर जाने मन छैन मलाई, तर के गर्नु, जाहिर पनि खानुपर्ने।
बाध्यताले जानै पर्ने।
पारी गुप्सी पाखा देख्न सक्छौँ, डाँडा काँडा के स्वर्गै छ क्या। भनेपछि तपाईँलाई ठाउँ कस्तो लाग्यो?
एकदम ठाउँ एकदम रमाइलो छ।
ठाउँ लिलामै भयो।
हजुर
आन्तरिक तथा बाह्य पर्यटनलाई चाहिँ प्रवर्धन गर्न सकियो भने यो ठाउँको विकासमा अझै टेवा पुग्ने थियो।
हजुर, हो धन्यवाद रोशन सर तपाईँलाई।
हजुर, एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ।
हजुर,
हामी यो आन्तरिक भ्रमणमा जुटिरहेछौँ। अस्ति पनि दुईवटा तनहुँको दुईवटा लोकप्रिय पर्यटकीय स्थलहरू चाहिँ घुम्यौँ। फेरि त्यो हामी सेकेन्ड टाइम चाहिँ यो गोर्खाकै बारपाक र लाप्राक
2800 मिटर हाइटमा छौँ अहिले हामी।
घुम्न पाउँदाखेरि चाहिँ अत्यन्तै खुसी लागेको छ।
पहिला हामी चाहिँ अब सुन्नु न, मुस्ताङ मनाङ पोखरा जाने भन्छौँ, तर मेन हामीले ठाउँ नै चिनाएको छैन भने त्यहाँ गएर नि आखिर अर्थ त होइन नि सर, होइन?
आफ्नो ठाउँ घुमाउँ, आफ्नो ठाउँलाई प्रवर्धन गरौँ।
मनाङ मुस्ताङको केही झल्को चाहिँ माथिल्लो भेगको त होइन, तल्लो भेगको केही झल्को चाहिँ हामीलाई यहाँ आएपछि पनि केही लिन सक्छौँ हामीले।
यो सुदूरपश्चिमको पाटन छ नि सर, ठ्याक्कै यस्तै यस्तै छ नि त पाटन, टक्क टक्क टक्क। यहाँ अलि हरियाली त्यहाँ बढी छ होइन, टावर रहेछ।
त टावर रहेछ क्या त्यो।
ए यहाँ नेट टिप्छ होला।
त्यो अझ बढी हाइट रहेछ नि सर, हेर्नु त यहाँभन्दा त्यो बढी हाइट रहेछ।
के डाँडा राम्रो। ओहो, झन् अझै।
यो पारी देख्न सक्छौँ हामी, कति रमाइलो छ।
यहाँ हिउँ पऱ्यो हुन्छ
यहाँ हिउँ पर्दा कति रमाइलो हुन्छ होला। अब यो चोटिलाई चाहिँ हामी यसरी नै हो। गुराँसै फुल्यो वनैमा वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा मनैमा, गुराँसै फुल्यो वनैमा वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
हो।
यस्तो भन्छ।
Hello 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 hello.
ल अब हामी चाहिँ यति बेला गोर्खा रिटर्न हुँदैछौँ।
अनि लगाउँ न उता गर भने पनि लगाउँ न एउटा ग्रुप।
पर्दैन। यहाँबाट चाहिँ हामी अब बारपाक बस्ती निहाल्दैछौँ। बारपाक बस्ती चाहिँ यो भइहाल्यो।
तलपट्टि त कत्रो भिड रहेछ त हेर्नु त बारपाकको।
हेर्नु न बारपाक सही देखिन्छ नि हाँडी।
कत्रो ठुलो बजार देखिएको त नि। छेपेटार पालुङटारभन्दा त ठुलो छ त्यो त नि, सम्म के त्यो घना बस्तीको हिसाबले।
बस्ती
अब हामी बारपाक बस्तीतिर लाग्दैछौँ।
त्यो माथि डाँडा डाँडातिर झन् कस्तरी हो।
हामी चाहिँ गाडीमा आउने बाटो चाहिँ यो भयो, ट्रेकिङ आउने बाटो चाहिँ यो भइहाल्यो।
हजुर
लाग्दो रहेछ।
सिधा यहाँ तल चाहिँ ट्रेकिङ आउँदाखेरि चाहिँ यहाँबाट हिँडेर आइन्छ।
कति घन्टा रे सर? कहाँसम्म पुग्नुहुन्छ?
आज लापराक लापराक बेसी नै पुग्नुहुन्छ।
लापराक हामी 16-17 दिनको हो।
ए
कन्टिन्यू ट्रेकिङ नै हो
हजुर, हामी उता मनाङ निस्किन्छ।
Manang. Oh my god. Hello, good morning.
Good morning.
Where are you from?
UK, United Kingdom, our new friend.
How long have you been in Nepal?
About a week.
4 days.
One, yeah, 5 days, something like that.
So, how long will you stay?
Kathmandu and then here. 2 weeks. 2 weeks, yeah.
3 weeks.
Yeah. Lots of walking.
Whole 3 weeks trekking one.
Uh-huh.
My God.
Manaslu.
Manaslu
Oh, Manaslu.
Uh-huh.
pretty will stay.
Yeah.
He's already far ahead.
Okay.
Thank you. Nice to meet you.
Okay, thank you.
Enjoy your trip. Thank you.
यसरी हिँड्न पऱ्यो क्या ट्रेकिङ है सर। हामी युकेबाट सर, हामी युकेको ट्रिप हान्नुपर्छ हामी। यहाँबाट चाहिँ हामीले बारपाक बजार, बारपाक एकदम क्लियर सफा देख्न सक्छौँ। त्यो बारपाक भइहाल्यो।
नत्र बारपाकैसम्म त खासै केही नै होइन नि, यही जग्गा घरहरू त रहेछ नि, हेर्नु त केही देखिन्छ त यता।
ल अब हामी चाहिँ यति बेला कहाँ रहेछ?
आमामामा।
Parpak view tower.
Barpak view टावरतिर छौँ।
कस्तो हेर्नु न कस्तो रहेछ कि यहाँ।
कागदेवी मन्दिर एरिया भन्दो रहेछ यसलाई चाहिँ।
कोटदेवी मन्दिर, कन्या देवी भन्ने त सात कन्या देवी, यो हामी सबैको सात कन्या देवी, कोटदेवी मन्दिर भनेर रहेछ।
उता त कागदेवी छ त अनि। ए कोटदेवी, कोटदेवी मन्दिर, सात कन्या देवीले हामी सबैको रक्षा गरून्।
सात कन्या देवीले हामी सबैको रक्षा गरून् भनेर।
ल
Parpak Kot Devi मन्दिर।
यस्तै हो। अब आइसकेपछि सबैतिर घुमाउँ भन्ने हाम्रो उद्देश्य।
यो विज्ञान पनि पाइहाल्यो।
एकजना जान मिल्ने है। यो
के हो तपाईँ सुरुमै जानुभएको त आज भोलि त के हो यो?
होइन, म पूजाआजा गरिदिनु सर, उता ढोक्न त दर्शन गर्नु।
भोलिदिन ठाउँै रहेछ त राम्रै। हामी सर भोलि दिने ठाउँ जस्तो लाग्यो। ए होइन भयो,
तल झर्दिने हो र
होइन, अब त्यो के जाने
दुःख नगर होला।
मेडिकल जस्तो लाग्छ सर यहाँनिर चाहिँ।
तल झर्ने ठाउँ छ, अब हामी तल जाँदैनौँ।
कोट नै हुनसक्छ नि सर।
यो यतापट्टि चाहिँ।
हामी चाहिँ अब यति बेला 2072 सालको भूकम्पको केन्द्रबिन्दु प्रवेश गर्दैछौँ।
अब जाने एक्लै पनि त हुन त यस्तो होला नि, बस्ती नै कम भएको ठाउँमा होला नि।
यहाँबाट पनि देख्न सक्छौँ माथि एक्ज्याक्ट सेन्टरमा जाँदैछौँ हामी। जाउँ सर जाउँ, 15 मिनटभन्दा भिडियो गर्न नमिल्ने भयो। अब मेमोरी फुल हान्ने नि त। 15 मिनट घुमाउँ अब।
Epicenter
Epicentre of 2072 वैशाख
2072 Baisakh 12 11:57।
2072 साल वैशाख 12 गते 11:56 एक्ज्याक्ट भूकम्प जाँदा केन्द्रबिन्दु बनेको ठाउँ यही हो। यसैलाई भन्न सक्छौँ हामीले। एक्ज्याक्ट सेन्टर चाहिँ मिड पोइन्ट, त्यही शीतल मिड पोइन्ट नै हो।
निर्माण कार्य जारी है।
अब
ल्याटिट्युड र लङ्गिट्युड पनि देखाएर छ, ल हेर्नुहोस् त, अक्षांश र देशान्तर पनि।
ए राम्रो बना है, यसले नै अलिकति आकर्षण बढायो बारपाकको, नत्र त त्यस्तो धेरै
बारपाकले आफ्नो त्यो हुन्छ नि सर, मडी हराएको सर्प जस्तो भएर छ कि बारपाक अहिले।
हो।
बुझ्नु भने मौलिकता, त्यो संस्कृति होइन, त्यसपछि यहाँको वेशभूषा अनि त्यो पुरातात्विक त्यो
त्यो ठ्याक्कै देखिन्छ नि, कहाँबाट खिच्या रहेछ नि
के कुरा
त्यो ठ्याक्कै देखिन्छ त,
डिजाइनको घरहरू थियो नि, केही पनि छैन त अहिले।
छैन छैन, केही छैन सर। के सर?
त्यो भने त अब मान्छे बारपाक
कहाँबाट खिच्या
त्यो टावरबाट होला नि, टावरबाट।
हेर्नलाई के छ भनेर आउने, केही छैन।
होइन मान्छेको फोटो समेत यो देखिरहन्छ यहीँ।
यो त बहुत चिन्ता लाग्दो विषय हो नि।
एउटा फोटो खिचौँ न त एक घन्टा त।
के छ सर, के भएर?
ल
यति बेला पानी खाँदैछौँ। Welcome माहुङ के हो, माहुङ्गेस माउङसे। कति राम्रो छ यहाँ स्कुल। उतापट्टि सरकारी स्कुल छ, यतापट्टि बोर्डिङ छ। ओहो त उतापट्टि इपी सेन्टर छ र हामी यहाँ छौँ। ल भिडियो यतिकै इन हुँदै गएको छ। धन्यवाद।
2,000 years later.
हामी चाहिँ यति बेला बिरिन्चोकमा आइपुगेर खाजा खाएर हिँड्ने लागिरहेछौँ। बारपाकको घुमाइ पनि एकदम रमाइलो, विशेष बारपाकदेखि लाप्राक हुँदै विशेष घुमेर हामी आइसकेका छौँ। हामीले सोचेभन्दा रमाइलो भयो। अझ दुईजना साथीहरू लान सकेको भए अझ रमाइलो हुन्थ्यो। अब साथीहरू काम विशेषले जान पाइएन। अब फेरि अर्कोचोटि कुनै नयाँ ठाउँमा गएर चाहिँ रमाइलो गर्ने प्लान पनि हुँदैछ घान्द्रुकतिर। सायद नयाँ वर्ष वरिपरि नै हुन्छ होला। यस्तै हो घुमघाम, यही बिदामा 2-4 दिन घुम्ने हो, त्यसपछि फेरि घुम्ने भन्ने हुँदैन। साथीहरू रन्केर कहाँ पुगिसक्यो फेरि। ओ my God, Praveen सरको नयाँ बाइक रन्केर डेन्जरै कुदाइदिनु भयो त। अगाडि प्रवीण सरलाई भेटाउने च्यालेन्ज हाम्रो पनि कुद्न त बबलै कुद्ने खाले हो नि। हेमन्त सरको हेलमेट खै त हो? ए हातमा
त्यो पुरै लाइनको लाइन लागेर
लाइनका लाइन बाइक।
खै त हेलमेट भन्नु पऱ्यो अङ्कलजीले।
हेलमेट खै सर?
हेलो
हेलमेट खै हेलमेट?
अहिले
हामी चाहिँ अब आजको हजुर
झसङ्ग भएको थियो कि
ए झसङ्गै भए कता यतो टोली भने आमा हेर्नु त टन्नै छ नि त अनि।
सब चैते दशहरा घर निस्केका।
हो कि गेम हेर्नु होला सर, गेम।
ए हो र?
गोर्खामा चाहिँ अहिले फुटबल र मेयर कप, फुटबल र उपमेयर कप भलिबलको महोत्सव चल्दैछ। त्यसकै लागि चाहिँ छेपटारमा, खेल मैदान छेपटारमा सबैजना जाँदैछन्। हामी पनि भोलि विथ वान ब्लग बनाउँदै जान्छौँ। च्यानलमा जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। जो गोर्खालाई माया गर्ने वीर गोर्खाली दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी मामा माइजू काका काकी सबैजनाले चाहिँ हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। किनभने हामी सबैको साझा उद्देश्य गोर्खालाई चिनाउने उद्देश्यका साथ हामीले यो च्यानल, युट्युब च्यानल खोलेका छौँ। सबैजना मिलेर अघि बढ्नुपर्छ। त्यही भएर सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के के कुराहरू मन पऱ्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ।